हामीले गाउने क्रममा पहिला त मैले के गीत गाइरहेको छु, कस्तो गीत गाइरहेको छु भन्ने सेन्सर चाहिँ आफ्नै मनबाट गऱ्यो भने पक्कै पनि त्यो जुन तपाईँले भनेको शब्द छ त्योभित्र नआउला। र्याप गाउनु कुनै अप्ठ्यारो कुरा होइन।
होइन, मतलब दोहोरी गीतलाई र्याप बनाउनु।
र्यापको आफ्नै महान विधा छ। र्यापको हामीले त्यति अहिले बजारमा सुनेअनुसार व्यङ्ग्यात्मक तरिकाले सुन्ने होला अथवा केही सुन्ने होला, तर र्यापको चाहिँ ठुलो मर्म छ, ठुलो एउटा इतिहास छ र्याप गीतको। त्यस कारण त्यसलाई सम्मान गर्नुपर्ने हुन्छ। मैले के गीत गाउँदैछु र यसले समाजलाई कस्तो खालको प्रभाव पार्दैछ भन्ने कुरो चाहिँ हेक्का राखिदियो भने कतिपय अवस्थामा नजानिदो तरिकाले कसैले यो गीत गाइदिए ऊ गीत गाइदिए पनि भन्लान्।
तर धेरै कलाकारहरूले दोहोरीमाथि बलात्कार भयो भनेर प्रतिक्रिया दिइरहेका छन् नि दाइ।
खै होला, बलात्कार कसरी भयो के भयो त्यसको लागि निकाय छन्। सही सिजनमा यो हाम्रो सांस्कृतिक गीतहरू, धार्मिक गीतहरू, एउटा सांस्कारिक गीतहरू बजारमा आउने चलन बसालौँ। सम्पूर्णलाई मेरो अनुरोध छ। असारै खाने दुधिलो मकै, साउनै खाने खिर, ओ असारै खाने दुधिलो मकै, साउनै खाने खिर, साउनै खाने खिर, घरमा छैन गुलियो वचन, मनमा सधैँ पिर।
तर पछिल्लो समय दोहोरी फोहोरी भन्न थाले नि सबैजनाले। त्यति पवित्र दोहोरी शब्द हेर्न त अहिले फोहोरीको रूपमा हेर्न थाले सबैले।
मोटो काटो टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, नमस्ते।
हजुर, अब राजु दाईबाटै सुरु गरौँ। अहिले पछिल्लो पटक लमजुङे चेलीहरूसँगको तपाईँको सहकार्य निकै जुरिरहेछ, फापिरहेछ, दिन प्रतिदिन उतैतिर किन गइरहेछ?
होइन, मेरो सबैसँग मेरो साङ्गीतिक सहकार्य हिजोदेखि आजसम्मै छ। यो भन्दा पनि प्रतिभा, नयाँ नयाँ प्रतिभाहरूसँग गाइरहँदाखेरिमा नयाँ नयाँ तरङ्गहरू, साङ्गीतिक तरङ्गहरू आउँछन्। त्यस कारण उहाँहरूको भविष्य उज्जवल होस् भन्ने हेतु नै हो। म त अब एउटा सहयात्री मात्रै हुँ, त्यस कारणले पनि उता उता केन्द्रित भन्दा पनि म देशैभरिको प्रतिभाहरूसँग गाउन इच्छुक छु।
हजुर, तपाईँ जस्तो राजु दाईसँग गीत गाउँदै गर्दाखेरि तपाईँ नव प्रतिभाको रूपमा हुनुहुन्थ्यो कि या अरू गीतहरू पनि गाइरहनु भएको छ? कस्तो छ हजुरको परिचय सहित दिनु।
हुन्छ, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ निकी थापा, मेरो घर लमजुङ है।
अलि ठुलो छ।
मेरो यो चाहिँ दोस्रो साङ्गीतिक कोसेली थियो है। पहिला एउटा आइसकेको थियो भने यो चाहिँ दोस्रो थियो। दाइसँग गाइरहँदा चाहिँ अलिकति नर्भस नै थिएँ, अलिकति उहाँ अब अग्रज दाइ है, अब अलिक डराइरहेको थिएँ म।
त्यो माथि आफ्नै गाउँको होइन?
अझै माथि आफ्नै गाउँको दाइ हुनुहुन्छ है, त्यसै पनि डराउनु त स्वाभाविक नै हो, भए पनि अलिक धेरै नै डर लागेको थियो उहाँसँग।
कसरी दाईसँग यो गीत गर्ने चाहिँ जुर्यो तपाईँहरू चाहिँ?
यो चाहिँ कसरी भन्नुपर्दा नि सबै हाम्रो साजन दाइकै हातमा छ यो फ्रेम चाहिँ।
ओके, साजनजी भनिदिनुहोस् न के हो खास, कसरी तपाईँहरूको यो सहकार्य जुट्यो उता?
अब यो चाहिँ अब बहिनीले चाहिँ अलिकति यो स्टेजहरूमा प्रोग्रामहरूमा हिँड्नको लागि चाहिँ आफ्नै अलि बलियो खालको गीत हुनुपर्दो रहेछ भन्ने खालको कुरा राख्नुभयो। त्यसपछि आएर चाहिँ म एउटा गीत गर्छु दाइ, ल त्यो माहौल बनाइदिनुहोस् भनिसकेपछि दाइसँग अब हामी नियमित रूपमा हामी सँगै छौँ दाइसँग। त्यही माथि पनि हाम्रो आफ्नै जिल्लाको अनि संसारले मानेको लोकस्वर सम्राट, त्यसले गर्दाखेरि दाइसँग मैले सल्लाह गरिसकेपछि गरौँ, बहिनीलाई साथ सपोर्ट दिउँ भन्ने हिसाबले दाइसँग कुरा भइसकेपछि यो खालको माहौल वातावरण बन्यो।
ओके, तपाईँलाई यो गीत गाइरहँदाखेरि आफूलाई जस्तो आफ्नै क्षेत्रको आफ्नै जिल्लाको गायकसँग, त्यो पनि लोकस्वर सम्राटसँग गीत गाउँदै गर्दा मैले चाहिँ अब म गायिका भएको महसुस कतिको गर्नुभयो?
दाइसँग गाइरहँदा चाहिँ अब खुसी पनि लाग्यो। अब यस्तो देश तथा विदेशले चिन्नुभएको हाम्रो दाइलाई है, उहाँसँग पनि मैले एउटा गीत गाउन पाउँदा चाहिँ म धेरै नै खुसी चाहिँ छु है। अब गायिका नै भए जस्तो चाहिँ मलाई अलि लागेको छैन, अझै मैले धेरै सङ्घर्ष गर्नुपर्ने छ।
त्यो गीत गाइदिनुहोस् न, कस्तो थियो?
हो हिजोसम्म जोवनको रिस भयो, आज तिमीलाई हे बोली बिस भयो, हिउँको छाया हे माया हातै काट्यो छुराले, मुटु काट्यो तिम्रो कुराले, जोवनको रिस भयो आज तिमीलाई यही बोली बिस भयो हिउँको छाया हेमाया, हातै काट्यो छुराले मुटु काट्यो तिम्रो कुराले, ऐया हातै काट्यो छुराले मुटु काट्यो तिम्रो कुराले। धन्यवाद।
अब यो गीत उहाँले गाइरहँदाखेरि कतिको सुट भएको महसुस भयो दाइ?
त्यो सुहाउँदो चाहिँ भएको छ। बहिनीको पहिलो रेकर्ड नै होला जहाँसम्म लाग्छ मलाई।
दोस्रो।
गीत लय बनाउने क्रमदेखि लिएर शब्द बनाउने क्रमदेखि लिएर गीत रेकर्डिङसम्म आइरहँदाखेरिमा र भिडियोसम्म आइरहँदाखेरिमा बहिनीको स्वर आफ्नै पाराको छ। आफ्नो पाराको हुनु नै ठुलो कुरा हो। त्यस कारणले त्यो सुहाएको मैले चाहिँ महसुस गरेको छु। यो गीत गाउँदाखेरिमा बहिनीको स्वरले यो गीतलाई चाहिँ न्याय गरेको चाहिँ मैले बुझेको छु।
हजुर,
अब दर्शक श्रोता महानुभावहरूले सुनेर हेरेर प्रतिक्रिया दिनु नै हुनेछ। एकदम यो नवप्रतिभासँग गाइरहँदाखेरिमा मैले अघि नै भनिसकेँ, त्यो सिर्जनाहरू नयाँ तरिकाले आए पनि रस पुरानै हुन्छन् होइन, लोकरसहरू त मर्ने नै भएन। त्यसैमाथि मेरो प्यारो भाइ निशान बानिया जो म्युजिक भिडियोको अहिलेको प्रख्यात एउटा निर्देशक हुनुहुन्छ, उहाँसँग सहकार्य गरिरहँदाखेरिमा झन् मिठो बनेको छ गीत चाहिँ।
तपाईँले जस्तो निर्देशन गर्नुभयो यो गीत, अलिक ठुलो स्वरमा बोल्नुपर्छ, टाढै हुनुहुन्छ होइन, राजु दाईसँग काम गर्न चाहिँ कतिको सजिलो छ?
हजुर हजुर हजुर। मलाई एकदम सहज लाग्छ दाइसँग काम गर्दाखेरि। धेरै काम सहकार्य पनि धेरै नै भइसक्यो।
हजुर,
अनि दाइको सधैँ आशीर्वाद छ म माथि, राम्रो राम्रो प्रोजेक्टहरूमा सम्झिनुहुन्छ, खुसी लाग्छ मलाई। जहिले पनि सहज नै लाग्छ दाइसँग काम गर्नु पाउँदा।
ओके। जस्तो राजु दाई अहिलेको परिस्थितिमा राम्रा राम्रा गीतहरू तपाईँले गाइरहनु भएको छ, मौलिक खालको कसरी हुन्छ, लमजुङलाई मात्र होइन सिङ्गो नेपाललाई चिनाउने खालको गीत गाउँ भनेर, र पछिल्लो समय लाइभ दोहोरीभन्दा बढी रेकर्डिङ गीतहरू गाइरहनु भएको छ। तर केही त्यस्ता दोहोरीहरू आइदिरहँदाखेरि, केही त्यस्ता खालका विकृतिहरू आइरहँदाखेरि राम्रा गीतहरू नचल्दा कतिको असर पर्छ तपाईँहरू जस्ता अग्रज कलाकारलाई?
यो स्वाभाविकै प्रश्न हो भन्ने लाग्छ मलाई। अब तपाईँको प्रश्नको उत्तर दिइरहँदाखेरिमा मेरा समकालीन साथीहरू अथवा भनौँ नवा भाइ बहिनीहरू, अग्रजहरू सबैले हेरिराख्नुहुन्छ यो टेलिभिजन, यो मिडिया। म यो विषयमा अनभिज्ञता छु भनौँ, कसरी छु भनौँ, छैन भनौँ, कसरी छैन भनौँ, म दोधारे हुन्छु। गीत चल्नु कसरी चल्ने, कुन चाहिँ गीतले चल्यो भन्ने, कस्तो गीतले चल्यो भन्ने प्रश्न आउँछ। हामीले गाउने क्रममा पहिला त मैले के गीत गाइरहेको छु, कस्तो गीत गाइरहेको छु भन्ने सेन्सर चाहिँ आफ्नै मनबाट गऱ्यो भने पक्कै पनि त्यो जुन तपाईँले भनेको शब्द छ त्योभित्र नआउला। तर मैले मलाई मात्रै हेरेर अथवा म एक्लो मेरो जिन्दगीलाई मात्रै हेरेर गाएँ भने त्यो सेन्सर हुन अलिक गाह्रो हुन्छ। समग्र समाज हेरेर, समग्र दुनियाँ हेरेर गाउन सक्यो भने गीतले तपाईँले भने जस्तै शब्दहरूले ठाउँ नपाउलान्, मर्यादित भएर जाला। यति मात्रै भन्न चाहन्छु। यसमा मेरो भन्नु यति नै हो कि यो तपस्या गर्ने क्षेत्र हो, तपस्या गरेर आएको एउटा प्रतिफल हो यो सङ्गीत भनेको, गीत सङ्गीत। अब त्यसैमाथि लोकसङ्गीत अब कुरै नगरौँ। लोकसङ्गीतको यति फराकिलो दायरा छ, हर समाज हर मन मनमा छिट्टै गएर बस्ने लोकसङ्गीत, अन्य गीत सङ्गीत पनि त्यत्तिकै प्यारो छन्, हर गीत सङ्गीतको उत्तिकै मलाई माया लागेर आउँछ। यसको मैले अघि नै भने, मैले के गीत गाउँदैछु र यो यसले समाजलाई कस्तो खालको प्रभाव पार्दैछ भन्ने कुरो चाहिँ हेक्का राखिदियो भने कतिपय अवस्थामा नजानी तरिकाले कसैले यो गीत गाइदिए ऊ गीत गाइदिए पनि भन्लान्।
तर लय लयमा अलिक बढी लाग्यो नि होइन, कुनै चिज नयाँ प्रयोग हुनु यसो हेर्दा आनन्द लाग्नु ठिक छ, तर लय लय बढी भयो जसले गर्दा तपाईँहरू जस्ता नेपाली सङ्गीत क्षेत्रका शिखर पुरुषहरूलाई अलिक समस्या पर्दैन भने।
होइन, लै लैले लै लै नै गर्छ। आफ्नो आफूले के गर्दैछु भन्ने कुरा हेक्का राख्नु होला पर्छ जस्तो लाग्छ। मैले अघि नै भनिसकेँ, मैले के गर्दैछु र म भोलि कतिको दिगो भइरहने हो भन्ने कुरा आफ्नै काममा निर्भर हुन्छ। त्यस कारणले अरूले यो बाटो जा ऊ बाटो जा भन्नुभन्दा पनि आफ्नो मनले कता जा भन्छ, आफ्नो मनले के निर्णय गर्छ त्यो बाटोमा हिँड्न सक्यो भने, सही मार्ग समाउन सक्यो भने सायद तपाईँले भने जस्तो नहोला।
ओके, तपाईँ नवगायिका बनेर आउनु भएको छ, यो क्षेत्रमा कतिको गाह्रो रहेछ?
हजुर।
ठग्ने प्रचलन बढी हुन्छ, एउटै गायिकाले 10 लाखसम्म चाहिँ एउटै गायिकालाई ठगेको पनि देखेको छु भनेर अहिले राजु दाइले बाहिर भन्नुभयो, हामी यो क्यामेरा बाहिर कुरा गर्दाखेरि त्यो अवस्था तपाईँलाई चाहिँ भयो कि भएन?
त्यस्तो अवस्था त आजको दिनसम्म परेको छैन। हुन त मेरो यो सुरुवात नै हो है, अब भोलिका दिनमा के हुन्छ थाहा छैन। आजको दिनसम्म चाहिँ त्यस्तो ठग्ने चाहिँ मलाई चाहिँ भएको छैन। गाह्रो त धेरै नै गाह्रो हुँदो रहेछ, यो क्षेत्रमा सङ्घर्ष गर्नको लागि धेरै गाह्रो हुँदो रहेछ।
तपाईँले दोहोरी साँझ पनि काम गर्नुभयो? छैन, गाउँबाटै सिधै गीत गाउन आउनुभयो।
छैन, दोहोरी साझ छैन गाउँबाट।
राजु दाईको एकदमै मनपर्ने गीत, गाउँ गाउँ लाग्ने गीत कुन हो तपाईँलाई आज गाउनु पऱ्यो भने भन्नुहोस् त?
राजु दाईको त धेरै छ त्यो।
एउटा आज तपाईँले गाइदिनु पऱ्यो ल राजु दाईको गीत,
अब म त कुन गाउने त सबै मनपर्छ खै कुन गाउने,
ल सबै मध्येको एउटा गाउनुहोस्।
सबै गाइदिनुहोस् आज।
कुन गाउने भन्नु। यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म। परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म। ए झिमझिम सानो नझिम्क्यौ परेली, भुतुक्कै हुन्छु म। माफ गर्नु होला है, मैले गीत बिगारिदिएँ, सरी पनि भन्न चाहेँ।
होइन, राम्रो राम्रो।
ओके, निकै मिठो गीत। अब राजु दाई जस्तो नयाँ गायिकाहरूसँग गीत गाउँदै गर्दाखेरि कोही फरक फरक खालका स्वर भएका होलान्, कोही एकदमै मिठा भएको होइन, कोही मौली, अब कसरी थाहा पाउने हामीले स्वर चाहिँ, स्वर सुर चिन्न चाहिँ?
स्वर सबैको राम्रो हुन्छ, स्वर नराम्रो भन्ने सवाल त्यति आउँदैन। सबैको आफ्नो आफ्नो खाले स्वर भयो भने यो उद्योगलाई, साङ्गीतिक नेपाली लोकदोहोरीको उद्योग, साङ्गीतिक उद्योगलाई चाहिँ फाइदाजनकै हुन्छ भन्ने मेरो विचार हो। एउटा एउटै खाले स्वर आयो भने त एउटाको कपी अर्को, अर्को कपी अर्को हुँदै जान्छ होइन। मैले भन्ने गर्छु, मैले एकचोटि लामो कपाल पाल्न थालेको थिएँ, मेरो नाम आएन होइन। हाम्रो महानायकज्यू राई सम्हालज्यूको नाम आयो, धीरेन शाक्य दाइको नाम आयो, अनि मैले कपाल काटेँ, मेरो नाम आउँदै आएन। भन्नुको अर्थ के हो भने म जस्तो हुनुपर्दो रहेछ भन्ने नै लाग्यो। त्यस कारणले आफू अरूको नकल नगरिकन आएको स्वरहरू बाँचिरहन्छन्, रहिरहन्छन्। उहाँहरूसँग अहिले बजारमा धेरै थरीको स्वरहरू सुन्न पाइन्छ, नव प्रतिभाहरूको धेरै आशा लाग्दा स्वरहरू मैले पाउँछु। त्यसले निरन्तरता कति पाउँछ भन्ने कुरा प्रमुख कुरा हो। विचलित भएर अत्तालिएर यो क्षेत्र नछोड्नु होला। जुन क्षेत्रमा लागिहाल्नुभयो, लागेपछि अध्ययन जरुर छ, अध्ययन सँगसँगै आउनुभयो भने अझ फलदायी हुनेछ। यति नै हो।
भनेपछि यो अध्ययनलाई ध्यान दिनु पर्यो गीत सङ्गीतमा पनि। तपाईँले लोकगीत गाउँदै गर्दाखेरि दोहोरी साँझ त तपाईँले टेक्नु भएको छैन, तर जस्तो कुनै ठाउँमा गएर लोकगीतकै लागि भनेर प्रशिक्षण लिनु भएको छ कि छैन, अर्थात् सङ्गीत क्लास लिनु भएको छ कि छैन?
त्यस्तो सङ्गीत क्लास पनि मैले कतै पनि लिएको छैन, तर हाम्रो चाहिँ एउटा अनलाइनबाट जन्मिएको एउटा संस्था छ, बिएलबी भन्ने संस्था। त्यो संस्थामा चाहिँ म यो 3 वर्ष जति भयो त्यहाँ आबद्ध छु र त्यो संस्थामा चाहिँ धेरै नै गीत गाएको छु मैले। हाम्रो त्यही संस्थाको पाँचौँ साङ्गीतिक कोसेली डाँडैमाथिको आएको आए गीत पनि पहिलो गीतको रूपमा चाहिँ गाउन पाएको छु भने मैले चाहिँ बिएलबी संस्थामा चाहिँ रहेर चाहिँ यो गीत सिक्ने प्रयास गरेको छु। नत्र अन्त चाहिँ कतै गएर गीत सिकेको पनि छैन र आजको दिनसम्म कुनै ठाउँमा गएको पनि छैन र प्रतिस्पर्धी कलाकार भएर छैन।
प्रतिस्पर्धी भएर गएको छैन।
छैन।
जस्तो कहिलेकाहीँ तपाईँलाई अवसर चाहिँ आयो भने जानुहुन्छ कि हुन्न प्रतिस्पर्धी भएर?
अब हेरौँ, अब आयो भने।
अब तपाईँ चाहिँ दोहोरी साँझ पनि चलाउनुहुन्छ, दोहोरी साँझ कुन भनिदिनु न दर्शक।
मेरो दोहोरी साँझ होइन, दोहोरी स्टुडियो हो।
ए स्टुडियो
मेरो चाहिँ लाइभ दोहोरी स्टुडियो गलबन्दी रोदीघरको स्टुडियो हो, रेडममा छ, त्यो स्टुडियो सञ्चालन गर्छु।
कति भयो त्यो खोल्नुभएको?
त्यो मेरो लगभग लगभग 3 वर्ष कटेर 4 लाग्यो।
कस्तो छ व्यवसाय?
अब अहिले ठिकै छ। धेरै चाहिँ युट्युब च्यानलहरूको कार्यक्रम प्रोग्रामहरू चाहिँ मेरो स्टुडियोमै सञ्चालन गर्छु। ठिकै नै छ
ठिकै छ, काम चलाऊ भनौँ न होइन।
व्यवसायिक हिसाबले।
व्यावसायिक रूपमा जस्तो कतिको अहिले दोहोरी साँझहरूले आफ्नो तरिकाले आफ्नो व्यवसाय चलिरहेछ। त्यो बिचमा यो लाइभ दोहोरीहरू पनि आए, यो विकृतले तपाईँहरूलाई कतिको असर पार्छ?
अब यो लाइभमा चाहिँ खास गरी भाइरलहरूलाई समेट्ने कुरा र भाइरल कलाकारहरूलाई चाहिँ टिपेर ल्याउने कुरा अनि फेरि अलि शब्दहरूमा पनि अलिक फरक ढङ्गले चाहिँ प्रस्तुत हुने कुरा अलिकति बजारमा यो ट्रेन्ड बसेको है।
हो,
यसले गर्दाखेरि अब हामीले त मैले त हाम्रै स्टुडियोको हिसाबले गर्दाखेरि त मैले त्यो खालको वातावरण अहिलेसम्म गरे पनि छैन र त्यस्तो भाइरल पात्रहरूलाई टिपेर ल्याएर स्टुडियोभित्र गाउन लाएर व्यवसायलाई सस्टेन गर्ने त्यस्तो खालको कोसिस गरे पनि छैन। तर बाहिर देखिन्छ अब धेरै एउटा ट्र्याकभन्दा बाहिर गाउने अनि त्यसपछि आएर भाइरलहरूलाई समेटेर अन्य नेपाली गीत सङ्गीतको मौलिकता नै हराउने हो कि भन्ने चिन्ता चाहिँ स्वाभाविक रूपमा लाग्छ र त्यस्तो ट्रेन्ड बसेको अहिले नेपाली गीत सङ्गीतमा।
तपाईँले जस्तो आफैले गाएको एकदमै कुनै गीतहरू पनि छ कि लेख्ने मात्रै हो?
होइन, मैले गाएका गीतहरू पनि छन् त होइन, गीत चाहिँ 4-5वटा गाएँ गाउँछु, त्यस्तो बजारमा चलेन चल्दैन, जे होस् गाउनु त गाएँ।
गाडी गाउनु
आज गाइदिनु भन्दा गाइदिनुहुन्छ ल, गाइदिनु एउटा गीत।
होइन, ठिकै छ। मेरो चाहिँ अलिक पहिला, धेरै पहिला निकालेको थिएँ एउटा तिज गीत, दुईवटा तिज गीत निकालेँ मैले। म त्यो तिज गीतको एउटा चाहिँ म गाउँछु है यहाँहरूको बिचमा। गाजाले माया मेरो आफ्नै गलबहादुर रोधी घरको युट्युब च्यानलमा छ, त्यही गीतको एउटा टुक्का गाउँछु। सिर फुल कानैमा झुम्का, सिरैमा शिर फुल कानैमा झुम्का, के मन छ तिमीलाई लाउन मायालु, के मन छ तिमीलाई लाउन मायालु। पोहोर नि एक्लै तडपायौ सानुले, पोहोर नि एक्लै तडपायौ सानुले, अहिले त काखैमा आउन मायालु, अहिले त काखैमा आउन मायालु, अहिले त काखैमा आउन मायालु। हस्, धन्यवाद छ।
अब जाँदा जाँदै यो नयाँ गीत कुन युट्युब च्यानलबाट आएको छ तपाईँले भनिदिनु होला।
यो नयाँ गीत चाहिँ
अलि नजिक आएर भन न।
मेरै आफ्नै युट्युब च्यानल निकी थापा अफिसियलबाट चाहिँ आएको छ।
ओके राजु दाइ, अब तपाईँको आवाजमा त गीत सुन्नै पर्यो, नयाँ गीत गाइदिनुहोस् न।
ए हुन्छ।
डाइरेक्टर साहबलाई नि यसो सोध्नु होला गीतको बारेमा। हुन्छ।
कता पर्यो मर्स्याङ्दी दोभान देऊ न सानो, मै लिन्छु जोबान हिउँको छाया माया, हात काट्यो छुराले मुटु काट्यो तिम्रो कुराले, मर्स्याङ्दी दोभान देऊ न सानो, मै लिन्छु जोबान हिउँको छाया हे माया, हातै काट्यो छुराले मुटु काट्यो तिम्रो कुराले, अरे हातै काट्यो छुराले मुटु काट्यो तिम्रो कुराले। Thank you.
हातै काट्यो छुराले मुटु काट्यो तिम्रो कुराले। एउटा कुरा यो यसमा र्याप त मिसाउनु मिल्दैन, अझ र्याप मिसाउने प्रचलन छ बढी,
होइन, गीतको परिभाषा आफ्नो आफ्नो खाले हुन्छन्, प्रत्येक गीतको आफ्नो परिभाषा छ। तर यो गीतले र्याप माग्दैन, यो गीतले वेदना मात्रै सुनाउँछ।
तर आजकल वेदनाका गीतहरूमा नि र्याप गाउन थाले।
र्यापमा पनि वेदना हुन्छ।
र्यापमा त वेदना भयो, तर दोहोरीलाई र्याप बनाइदिन थाले भन्छन् नि,
यो यस्तो छ, म यसमा विज्ञ छैन होइन, म केवल गीत गाउँछु।
त्यो ठिक हो कि बेठिक हो यसलाई चाहिँ?
समयले कता कता लगेको छ भन्दा नि समयलाई हामीले कता कता लगेका छौँ भन्ने कुरा हो।
यदि त्यो हो भने राजु परियारले दोहोरीमा र्याप गाउने कि नगाउने?
अप्ठ्यारो पार्नुभयो
होइन, परिस्थिति अनुसार गयो भने जाने कि नजाने? कि गाइसक्नु भएको छ र भन्न खोज्नु मैले?
परिस्थिति। र्याप गाउनु कुनै अप्ठ्यारो कुरा होइन।
होइन, मतलब दोहोरी गीतलाई र्याप बनाउनु।
र्यापको आफ्नै महान विधा छ। र्यापको हामीले जति अहिले बजारमा सुने अनुसार व्यङ्ग्यात्मक तरिकाले सुन्ने होला अथवा केही सुन्ने होला, तर र्यापको चाहिँ ठुलो मर्म छ, ठुलो एउटा इतिहास छ र्याप गीतको। त्यस कारण त्यसलाई सम्मान गर्नुपर्ने हुन्छ। यदि मैले सम्मान गर्न सक्दिनँ भने मैले नगाउँदा ठिक।
तर धेरै कलाकारहरूले दोहोरीमाथि बलात्कार भयो भनेर प्रतिक्रिया दिइरहेका छन् नि दाइ।
खै होला, बलात्कार कसरी भयो के भयो त्यसको लागि निकाय छन्। लोकदोहोरी गीत सङ्गीतको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ, सङ्गीतकर्मी सङ्घ छ, हाम्रै अनुसन्धान परिषद छ होइन।
त्यस कारणले अब राष्ट्रिय गीत सङ्गीतको अनुसन्धान परिषद छ, यिनीहरूले त्यो संस्थाहरूले गर्ने कुराहरू हुन्। म व्यक्तिले भनेर यो के भयो कसरी गयो भन्नु मेरो त्यति ओजन नपुग्ला। त्यस कारणले मलाई सम्बन्धित निकायहरूले कुराहरू बेलामा उठाउन सक्नुभयो भने सम्पूर्ण कुराले चाहिँ न्यायोचित ढङ्गले जानेछ भन्ने लाग्छ।
तर पछिल्लो समय दोहोरी फोहोरी भन्न थाले नि सबैजनाले, यति पवित्र दोहोरी शब्द हेर्नु त अहिले फोहोरीको रूपमा हेर्न थाले सबैले।
त्यही हो, तपाईँले फोहोर गीत नसुनिदिनुहोस्, राम्रो गीत सुनिदिनुहोस् भन्न चाहन्छु होइन। अब यसको खासै किनभने म गाउने मान्छे, मैले अघि नै भनिसकेँ, म आफैले सेन्सर गर्नुपर्छ। यसको निकाय त छन्, तर सेन्सर गर्ने निकाय नै नभएको हुनाले सेन्सर म आफूले खुद गर्नुपर्ने हुन्छ। मैले के गीत गाउँदैछु, कसरी जाँदैछु भन्ने कुरा म आफैले हेक्का रह्यो भने त त्यो कुराले ठाउँ पाउँदैन, अघि नै मैले भनिसकेँ।
अघिको प्रश्नको उत्तर अनुसार जस्तो राजु परियारको र्याप त आउँदैन नि यो तत्कालीन अवस्थामा।
तत्कालीन अवस्थामा आउँदैन, किनभने मैले गाउन जान्दिनँ र्याप गीत।
ओके, अब अन्तिममा निर्देशकज्यू, यति राम्रो कलाकारसँग सहकार्य गर्नुभयो, तपाईँलाई कस्तो लाग्यो गीत समग्रमा र उहाँहरूसँग सहकार्य कस्तो भयो भनिदिनुहोस् त।
हजुर, सर्वप्रथम त यति राम्रो गीतमा जोडिने मौका दिनुभयो राजु दाई, साजन दाई लगायत उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। गीत अति नै मिठो थियो, त्यही अनुसारले भिडियोमा म निर्देशकको हिसाबले मैले गर्नुपर्ने कुराहरू प्रस्तुत गर्ने कोसिस गरेको छु। अब बाँकी कुराहरू त दर्शकहरूले हेरेर अवश्य नै प्रतिक्रियाहरू दिनुहुने नै छ। एकचोटि निकी थापा युट्युबमा गएर हेरिदिनु होला, सबैजनाले हेरेर प्रतिक्रियाहरू दिनुहोला, टिकटकहरू बनाइदिनु होला।
समग्रमा भनौँ न यो गीतको बारेमा यो कार्यक्रम हुँदै गर्दा आम दर्शक श्रोतालाई यो गीत कसरी हेर्ने, के गर्ने, यो गीत कति राम्रो भनिदिनु।
अवश्य पनि म आज यो सम्पूर्ण मिडियाकर्मी साथीहरूको साथमा छु, विशेष त लोकसञ्चारकर्मी साथीहरूको साथमा छौँ। त्यस कारणले आज म प्रफुल्ल छु। तपाईँहरूको यो मेहनत, यो सक्रियता, लोकसङ्गीतप्रति देखाएको यो एउटा सद्भाव, यति यो मूल्याङ्कन गर्ने मेरो हैसियत छैन होइन। यति सम्मान गर्न मन लाग्छ तपाईँहरूलाई, किनकि हामी लोकसङ्गीतमा लागेका मान्छेहरूलाई एउटा साथी बनाएर एउटा आत्मा बाँडेर आउनु भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो गीतको बारेमा त एकछिनपछि बोल्छु नै। म अब एउटा सानो चिन्ता व्यक्त गर्छु। असारे गीतहरू हराइराखेका छन्। असार लाग्ने बित्तिकै तिजका गीतहरू आउने क्रम पनि बढेको छ। त्यस कारणले सही सिजनमा यो हाम्रो सांस्कृतिक गीतहरू, धार्मिक गीतहरू, एउटा सांस्कारिक गीतहरू बजारमा आउने चलन बसालौँ, सम्पूर्णलाई मेरो अनुरोध छ। त्यस कारणले असारे गीतहरू जस्तै चाडबाडका गीतहरू हराउने क्रम भएको हुनाले म अब किन यो भनिरहेको छु भने अब असार लाग्दैछ होइन, अब ल्याउनु सबैले बजारमा तिजको गीतहरू, सांस्कृतिक गीतहरू ल्याएको राम्रो, तर सही समयमा ल्याइदिनु भयो भने असारे गीतले पनि ठाउँ पाउँछ भन्ने मेरो चाहिँ सोचाइ छ। यसको लागि मैले केही गल्ती बोलेको छु भने यसको लागि माफी चाहन्छु। र रह्यो सन्दर्भ अब आजको गीतको, यो गीत हामीले साजन सर र मेरो सक्रियता थियो, बहिनीलाई गाउँछु भन्ने कुरा सुनिसकेपछि साजन सरको अनुरोधमा मैले लय बनाएँ, गाइदिने मौका पनि पाएँ। तपाईँलाई धन्यवाद छ। र साजन सरको शब्द रहेको छ र Niki Thapa official YouTube channel मार्फत बजारमा हिजोदेखि आइसकेका छ। आज हामीले जानकारी मात्रै गराउन खोज्यौँ र Niki Thapa official YouTube channel मार्फत यहाँहरूले हेर्न सुन्न सक्नुहुनेछ। कस्तो लाग्छ नयाँ प्रतिभालाई र मलाई र हामीलाई यहाँहरूको आशीर्वाद पाऊँ।
जस्तो असारे गीतको कुराकानी गर्नुभयो, एक टुक्का थोरै गाइदिनु न आज, अब असार पनि लाग्दैछ बिस्तारै।
असारे गीत ठ्याक्क मैले चाहिँ रेकर्डिङ चाहिँ मैले गरेको छैन, तर मेरो लाइभ त हाम्रो आदरणीय दाजु नारायण रामेची दाईको सिर्जना हो, मैले एक टुक्का सुनाइदिन्छु।
तपाईँ लाइभ गाउनु भएको छ नि शिलावतीसँग?
असारे खाने दुधिलो मकै साउनै खाने खिर, ओ असारे खाने दुधिलो मकै साउनै खाने खिर, साउनै खाने खिर, घरमा छैन गुलियो वचन मनमा सधैँ पिर, मनमा सधैँ पिर, घरमा छैन गुलियो वचन मनमा सधैँ पिर। यति भन्दै मेरो व्यक्तिगत तर्फबाट यो गीतलाई माया गरिदिनु होला। लोकसञ्चारकर्मीको जय होस्, हामी सबैको जय होस्, श्रोता दर्शकको झनै जय होस्। तपाईँहरूको आशीर्वाद पाइरहौँ।